सो बखुहरू चाहिँ यसरी मिलायो होइन, वाङ्जोहरू चाहिँ यसरी ब्याक साइडमा राखिदिएको छु। यसको सेटै, तर यसमा राख्दा चाहिँ यो पुरै तन्किन्छ होइन। सो त्यसले गर्दा म पाङ्दिन चाहिँ अलग्गै राख्छु। हेभी छ यो चाहिँ, हामीले समर टाइममा त सोच्नुपर्छ लगाउनुको लागि होइन। बस दुइटा सेम एउटै प्रिन्टको हो, बट यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो गाइस। गुचीको है, हेर्दा चिन्छ चिन्नेले चाहिँ। सिल्कको साडी है, यो चाहिँ साडीहरू रहेछ, यति दामी दामी साडी रहेछ। साङ्गेले पनि किन यहाँ चाहिँ पर्फ्युमहरू रहेछ है, हेयर मास्कहरू रहेछ। लुगा कस्तो दामी रहेछ, फेब्रिक कस्तो मजाको रहेछ।
तिनजना थियो नि त उनीहरू, दुईजना एउटामा बस्ने, एकजना।
पुरा एडिटिङ गर्छ होला होइन, यहाँबाट यसले पनि त्यसै गर्छ नि त।
हेलो एभ्रिवान, टसी दिलै नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। आज बिहान बिहान नै काम सुरु गर्दैछु है। सो बिहान बिहान नै फुलदेखि स्टार्ट गर्दैछु। अब बर्खा महिना पनि लाग्न लागेको छ अब चाहिँ है, केही टाइम बाद त अब बर्खा स्टार्ट भइहाल्छ। सो हाम्रोमा चाहिँ हिजो चाहिँ बेलुका चाहिँ मजाले पानी परेको थियो होइन। सो फुलहरू चाहिँ मजाले भिजिरहेको छ होइन, तर खुसी लाग्यो धेरै दिन बाद पानी पर्दा होइन। सो आज चाहिँ म फुलहरू चाहिँ, फुल त के प्लान्ट भनौँ है, प्लान्टहरूलाई चाहिँ ठुलो गमलामा सार्दैछु है। सो मेरो चाहिँ यो प्लान्टहरू, यो ट्रीलाई चाहिँ गमला सानो भएको थियो, सो हावाले लडक्को लडक्कै गर्थ्यो यसलाई चाहिँ। सो त्यसले गर्दा चाहिँ मैले आज चाहिँ ठुलो गमला ल्याएको छु। सो ठुलो गमलामा चाहिँ सार्दैछु। यहाँ ठुल्ठुलो प्लान्टहरू, फुलहरू, घन्टी फुलहरू चाहिँ म यसमा सार्नेछु है। सो मेरो फुलहरू चाहिँ अहिले एकदमै नराम्रो कन्डिसनमा छ है, किनभने यहाँ माथि ढलाइ गरेकोले होला, माथिदेखि पुरै त्यो सिमेन्टहरू, त्यो मसलाहरू आएर पुरा सिमेन्टै सिमेन्ट भएको छ होइन। सो काम स्टार्ट गर्दैछु बिहान बिहान है। सो मेरो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला, किनकि गेजिङ गेजिङ भइरहेको छ मेरो घरै पुरा होइन। So let's start my work है। सो मैले फुलहरू चाहिँ हिजो नै गोडिसकेको थिएँ। सो यो चाहिँ म आज सार्दैछु होइन। सो हिजो गमला चाहिँ मैले हिजो मात्र लिएको नि त, सो त्यसले गर्दा हिजो सार्नु पाइनँ। सो बेलुका गएर चाहिँ गमलाहरू लिएर आएको। सो अहिले चाहिँ म सार्दैछु। यसमा मलहरू पनि हाल्नुपर्छ है। चाहिँ भयो है। अब चाहिँ यो गमलाको चाहिँ यहाँ चाहिँ यो निकाल्नुपर्छ गाइस है, निकाल्नुपर्छ, निस्किन्छ। सो यो गमलाहरू चाहिँ यस्तो हुन्छ गाइस, यत्तिकै जान्छ। कति भारी छ, पुरा माटै माटो भएछ, त्यही भएर भारी रहेछ। बाफ्रे, यो घन्टी फुल चाहिँ म रहेछ मेरो।
मामा घोडी खिच्ने।
ओ आपा आउँदैछ यता, मम्मी चेप्नु न प्लिज, त्यसलाई चेप्नु न। ए आउँदै चेप्नु न। ए गमलाले चेपिराख्नु न भनेको त हराउँछ त्यो चाहिँ, हेर्नु न अहिले यसरी चेप्नु न, यसरी मरोस् कि किन?
मर्छ हौ।
बाउरी ढुङ्गाले चेपिराख्नु यता हरायो नि।
यहाँ छ, यहाँ छ। कसले चेप्नु त हुन्छ यसलाई?
ढुङ्गाले मैले भनेको यसरी।
बुझ्दैन। ग्लोभ्स ल्याउनु, ग्लोभ्स।
ए मेरोमा छ त ग्लोभ्स, हातले अन्त भाइ अब हुँदैन, अब प्लिज टोक्छ दे न, हातले नगर्नु बस।
टोक्दैन हौ।
नालामा नालामा प्लिज। यो भित्र खै खै देख्छ खै? ए अँ यो भित्र छ। भगवान् कस्तो डर लाग्यो। रिको गमलै फ्यालिदिनु आपा, फ्यालिदिनु गमलै फ्यालिदिनु, कि म पर्दैन त्यो गमला, अलि तल फ्याल्नु ल, यतादेखि आउँछ। कस्तो डर लाग्यो। यस्तो फुलहरू राख्नु अलिकता यस्तो राख्नु कति डर सरी छ, साँपहरू आउँछ पुरा। कस्तो सानो साँप थियो, कस्तो डेन्जर हुन्छ अरे यो साँप। अब यो यसको यो मुनि थियो त्यो साँप चाहिँ। अहिले चाहिँ यहाँ घरले गर्दा यस्तो गेजेङ भएको छ कि त्यसले गर्दा मलाई यस्तो मैला राख्नु मन पर्दैन। सो गाइज आज चाहिँ म मेरो बखुहरू पनि मिलाउँदैछु है। बिहा लोसरले गर्दा चाहिँ बखुहरू चाहिँ मिलाउनु पाएको थिइनँ है, लगाउँदै राख्दै लगाउँदै राख्दै अब त्यति टाइम पनि पाउँथेन होइन। सो आज चाहिँ मैले सोचेँ अब ह्याङ्गरहरू पनि नयाँ चेन्ज गरिदिनु पर्यो भनेर चाहिँ मैले ह्याङ्गर लिएर आएको थिएँ होइन। सो यो ह्याङ्गरहरू चाहिँ पुरानो ह्याङ्गर हो होइन। सो हेभी बक्खुहरू राखेर चाहिँ ह्याङ्गरहरू चाहिँ पुरै तन्केछ होइन। सो त्यसले गर्दा चाहिँ आज चाहिँ म नयाँ ह्याङ्गरहरू राख्दैछु।
सो यो चाहिँ यसरी राख्छु म चाहिँ। म्याचिङ छ भने चाहिँ पाङ्देन होन्जु बक्खु यसरी नै राख्छु, म्याचिङ छैन भने चाहिँ अब म अलग अलग राख्छु होइन। सो यो चाहिँ मेरो फर्स्ट बनारसी बक्खु चाहिँ यो हो मेरो है। मैले फर्स्टमा सिलाएको चाहिँ योहरू चाहिँ एकदमै लाइट वेट छ। यो चाहिँ मैले यति लगाएको पनि छैन, एक दुईचोटि मात्र लगाएको छु है, किनकि यसको म्याचिङ पाङ्देन छैन नि त मेरोमा। सो म्याचिङ पाङ्देन छैन भने चाहिँ कस्तो लाग्दैन, वाउ नै देख्दैन होइन। सो त्यसले गर्दा चाहिँ मैले यो बक्खु चाहिँ धेरै लगाएको छैन। हेर्नु सक्नुहुन्छ होला मेरो बक्खुहरूको चाहिँ मैले लगाउँदै यसरी राखेको गाई चाहिँ। सो लुगाहरू चाहिँ यस्तो राख्यो भने चाहिँ राम्रो लाग्दैन है। यसमा चाहिँ एउटामा 10 पिस छ होइन, मैले चाहिँ 20 पिस लिएको छ। मेरो बक्खु 20 भन्दा बेसी नै होला, तर पुगेन भने के छैन, नेक्स्ट टाइम ल्याउँछु है। तर यो कस्तो हुन्छ अब त्यो चाहिँ डाउट छ, अब राम्रो भयो भने त ठिकै छ। तर हाम्रो बिहाहरूमा चाहिँ यो चाहिन्छ होइन। मैले एकचोटि मात्र लगाएँ होला, तर यो बिहाको टाइममा त्यसको बाद लगाएको छैन। एकचोटि लोसारमा लगाएको थियो त्यो पनि हो। यसलाई चाहिँ म यसरी राख्छु। पाङ्देन पनि छ होइन यसको सेटै, तर त्यसमा राख्दा चाहिँ यो पुरै तन्किन्छ होइन। सो त्यसले गर्दा म पाङ्देन चाहिँ अलग्गै राख्छु, छुट्याएर राख्छु पाङ्देन चाहिँ। यो दुइटा चाहिँ पुरै हेभी छ। यो चाहिँ हामीले समर टाइममा त सोच्नुपर्छ लगाउनुको लागि होइन, किनकि पुरै भारी छ, हेर्न सक्नुहुन्छ। सो पहिला चाहिँ यो प्रिन्टमा चाहिँ पुरा हेभीमा थियो, यो चाहिँ ओरिजिनल हो है। सो अहिले चाहिँ उहाँहरूले यो लाइट वेटमा पनि आएको छ नेपालमा होइन। सो लाइट यो दुईटा सेम एउटै प्रिन्टको हो, बट यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो गाइस, गुच्चीको है। This one is original, हेर्दा चिन्छ, चिन्नेले चाहिँ यो चाहिँ हेभी हुन्छ, यो चाहिँ पुरा लाइट वेट हुन्छ। ह्याङ्गर जति चाहिँ सबै मिलाइसकेँ मैले, फाइनली यति चाहिँ मिलाइसकेँ है। अब अझै छ त्यो चाहिँ अब म पट्याएर यता राख्छु। अन्त होन्चोहरू पाङ्देनहरू पनि म यता माथिपट्टि राख्छु है मिलाएर। सो बक्खुहरू चाहिँ यसरी मिलाइसकेको छु मैले है। यसरी मिलाउँदा चाहिँ कति खुसी लाग्छ लुगाहरू यस्तो वेल अर्गनाइज छ भने चाहिँ। बक्खुहरू चाहिँ मैले यहाँ मिलाइसकेँ र ह्याङ्गर पनि सक्यो। यहाँ चाहिँ यति मात्र अट्छ। अब चाहिँ म हाफ बक्खुहरू अन्त पाङ्देनहरू मिलाउँदैछु। सो त्यो चाहिँ माथि राख्छु है। चिप्लो खालको हुन्छ त्यो चाहिँ यो हो है। यो चाहिँ लाइट वेट हुन्छ लगाउनुमा। अन्त यो चाहिँ अलि लाइट वेटै छ, यो चाहिँ हेभीमा पनि हुन्छ लाइट वेटमा पनि हुन्छ। यो दुइटा चाहिँ सासु आमाको गाई चाहिँ म्याचिङ, मेरोमा चाहिँ कलर म्याच नभएर चाहिँ मैले छामादेखि लिएको यो चाहिँ। र मेरो पाङ्देनहरू चाहिँ यो चाहिँ पुऱ्याइदिनुपर्छ सही सलामत, जसरी ल्याएको त्यसरी नै। सो यो चाहिँ यति चाहिँ मेरो वुलनको रहेछ है, यो चाहिँ वुलनको। अन्त यो चाहिँ डेली युज पर्पजको है, चिप्लोमा यति छ। सो यसलाई चाहिँ म राख्नेछु यहाँ। यो चाहिँ डेली युजको लागि चाहिन्छ नि त, सो यहाँ राखिदिन्छु है। अहिले मेरो चाहिँ काम सक्यो। सो बखुहरू चाहिँ यसरी मिलायो होइन, होङ्जोहरू चाहिँ यसरी ब्याक साइडमा राखिदिएको छु।
कतिको चाहिँ यता नै मिलाइदिएको छु है। यो चाहिँ डेली युजको लागि हुन्छ नि।
गाइस अहिले चाहिँ हामी जाँदैछौँ डाँडा गाउँ होइन। सो डाँडा गाउँमा चाहिँ रिसेन्टली एउटा रेस्टुरेन्ट ओपन भएको छ, कर्मा रिटेल्स रेस्टुरेन्ट है। सो हामी चाहिँ आज त्यहाँ जाँदैछौँ। सो के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु त्यहाँ के के छ होइन। सो मलाई पनि यति थाहा छैन। सो let's go, त्यहाँ गएर हेर्नेछु। सो साथै म तपाईँहरूलाई पनि देखाउँदैछु के कसो हुन्छ होइन। सो हेर्दै गर्नुहोस् होला हाम्रो भिडियोलाई अन्तिमसम्म। सो हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ टपमा छ गाइस है कर्मा। कर्म भन्दै झन्डै मेरै कर्म भएको छ, झन्डै मेरै कर्म फुटेछ। सो यो होइन, यो अर्को होला। सो यो चाहिँ बोट रहेछ गाइस। हामी चाहिँ आइपुग्यो है, यो बिल्डिङमा हो। सो यहाँदेखि चाहिँ रुखमा जानुपर्छ। यो चाहिँ रुफ टपमा छ। तपाईँहरूलाई देखाउँदैछु कस्तो हुन्छ। यहाँ पुगेर चाहिँ यसरी यो did it अरे fourth floor of. So guys हामी चाहिँ आइपुग्यो यहाँ है। यहाँ चाहिँ निमा जोजो हुनुहुन्छ। सो यो भिडियो चाहिँ मैले पुगिसकेर बादमा गरेको, त्यसैले म्युट गरेको छु मैले। वाह क्या दामी। ओइ यता यस साइड बस्नु नि, उता साइड कस्तो रहेछ? र हामी चाहिँ आइपुग्यो। ए यहाँ चाहिँ यस्तो रहेछ, यता चाहिँ उता रहेछ, तर त्यहाँ चाहिँ बस्ने ठाउँ छैन रहेछ। सो हामी चाहिँ यतै कहीँ बस्ने, यतै बस्नुपर्छ।
त्यता चाहिँ रुम छ।
ए रुम,
रुम पनि राखेको छ कि बहिनीले, त्यो चाहिँ एयरबिएनबीमा त्यो क्लाइन्टहरू अनलाइन बुकिङहरू आउनु थाल्यो बुकिङ।
ओके को लागि आउनु थाल्यो। ए
आउनु थाल्यो त, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो हो।
हजुर,
एयरबिएनबीमा रेजिस्टर गरेको छ नि त, अन्त booking.comबाट पनि आएको थियो बुकिङ। 1 BHK room छ विथ किचन, अहिले देखाउँछु नि तपाईँहरूलाई।
ए हुन्छ। ए रुम पनि रहेछ नि, तर राम्रो रहेछ मजाको।
रुम पनि
सो गाइस यहाँ चाहिँ क्या दामी रहेछ, मजाको है। र अहिले चाहिँ हामी मात्रै रहेछ, यहाँ चाहिँ रुमहरू पनि रहेछ 1 BHK होइन। सो अहिले दादाले देखाउँछु भन्नुभएको छ। यता स्टोर पनि छ, I think यो बुटिक टाइपको छ, लुगाको पनि छ होइन। त्यो पनि हामी अहिले हेर्नेछौँ है के कस्तो हुन्छ। मस्त, अलिकता छिटो आउनु पर्ने रहेछ नि है, अझै राम्रो देख्थ्यो। यस मामा, नयाँ ठाउँमा चाहिँ हामीलाई आइहाल्नुपर्छ है।
कता बस्नु?
अब हामीले अन्डे देखेको छैन, उनीहरूले देखेको छ। जब हामी
सो यो चाहिँ sticky pizza for kids. Rigden, take your pizza.
के आलु खायो नि मेरोमा आएर त म त पर्छ नि।
रिग्देन त बिर्सेछ।
हजुर यो चाहिँ कर्न सर्ट हो गाइस है।
यस्तो हुन्छ, गेटभित्र पस्ने बित्तिकै चुपचाप हुन्छ यो।
यो चाहिँ मैले स्टोरीमा देखेको थिएँ, सो मलाई खान मन परेको थियो।
अर्को मेरोमा कस्तो
आपा यो रिग्देनलाई दिनुहोस् त, रिग्देनले पनि खान्छु भन्दै थियो। रिकु कस्तो छ पिज्जा बेटा? टेस्टी छ?
छ मुझे पता नहीं था कि ऐसा था कि
पुरा इरिटेटिङ गर्छ यसलाई होइन। यहाँबाट यसले पनि त्यसै गर्छ नि त।
ज्याममा हाल्यो कि अनुहारमा ज्याममा लाग्यो, लाग्यो लाग्यो खसी मलाई।
अँ
सो गाइस अहिले चाहिँ हामी छौँ कर्मा रिटेल रेस्टुरेन्टमा होइन। सो यो चाहिँ बुटिक हो बहिनीको होइन। सो यहाँ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ सिल्कको साडी है। यो चाहिँ साडीहरू रहेछ, यति दामी दामी साडी रहेछ। यो म चाहिँ कहीँ बिहामा जानु पऱ्यो भने मात्रै किन्न आउँछु, म साडी प्रायः लगाउँदिनँ होइन त्यसले गर्दा। यता चाहिँ ड्रेसहरू छ, यता तपाईँहरूले यो चाहिँ कोट सेटहरू रहेछ है। अझै आउनु बाँकी नै छ अरू। सो यहाँ चाहिँ छ तपाईँहरूको के भन्छ क्यान्डल। यहाँदेखि चाहिँ किने केही सामानहरू होइन। सो साङ्गेले पनि किन, यहाँ चाहिँ पर्फ्युमहरू रहेछ है, हेयर मास्कहरू रहेछ, चक्लेट्सहरू पनि रहेछ, यो सबै कुराहरू। सो यो चाहिँ हो कर्मा बुटिक। यहाँ चाहिँ तपाईँहरूले धेरै कुराहरू पाउन सक्नुहुन्छ, खानाको साथै म चाहिँ सपिङ पनि गर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ रियल स्टोनहरू रहेछ, इयरिङ्सहरू है। छ नि
अन्त ब्रसहरू छ नानीहरूको लागि पनि छ हो, एडल्टहरूको पनि छ। यो चाहिँ ब्याम्बो ब्रस।
धेरै राम्रो छ।
रोज र ल्याभेन्डर छ, दुइटा छ।
त्यो राम्रो छ यो नि, एउटा यो गरिदिन्छु, लिनुहोस्।
सुँगेको म पनि सुँग्ने।
मलाई चाहिँ मन पर्नु पऱ्यो क्या।
चिप होस् कि के होस्, मन पऱ्यो त्यो लगिहाल्छ नि।
भएर चाहिँ नि त्यो हामीले जुन चाहिँ बाहिर चक्लेट खान्छ नि, त्यो फुल्ने चाहिँ हुँदैन।
एउटा ट्राई गरौँ चक्लेट नि।
ओके,
यो सबै कुरा।
एन्टिक रहेछ बहिनी यस्तो है।
यहाँनिर चाहिँ के भन्छ, फ्रेग्रेन्स बार छ है। यो पनि तपाईँले जुन चाहिँ रुमको लग्नुभयो त्यही हो कि, बट डिफ्रेन्ट क्वालिटी एन्ड अलिकति एक्सपेन्सिभ because this is है।
ओके।
त्यहाँदेखि यो फ्रेग्रेन्स बार छ, पर्फ्युम छ, वुमेन पर्फ्युम हो, अन्त अर्ग्यानिक सोप। त्यो कसै कतै अर्ग्यानिक नै बनेको स्यान्डलवुड्सको कि।
ए, सोप चाहिँ के को हो बहिनी यो? ए ए ओके।
यो चाहिँ तपाईँलाई हुन्छ नि गिफ्ट ऱ्याप गरेर कसैलाई गिफ्ट दिन्छ भने टप।
ए अँ, ल यो आइडिया पनि राम्रो छ। अब गिफ्ट चाहियो भने चाहिँ यहाँ आउँदा हुँदो रहेछ योहरू।
क्यान्डल्सहरू यो चाहिँ जुन चाहिँ फ्रेग्रेन्स क्यान्डल्स हुन्छ नि।
योहरू
योहरू चाहिँ क्लिन्जर, फेस क्लिन्जर हो।
क्लिन्जर है? ए ओके ओके,
तपाईँले जुन चाहिँ लिप बामको ब्रान्ड हेर्नुभयो नि, यो सेम ब्रान्ड हो। यो चाहिँ आयुर्वेदिक एन्ड अल सबै नेचुरल उसमा छ।
त्यस्तै हो। ए ओके। यो चाहिँ मेन सेक्सन गाइज है। यो सर्टहरू चाहिँ यस्तो दामी रहेछ, फ्याब्रिक यसको यस्तो राम्रो, यस्तो सफ्ट छ होइन। अहिले समरको लागि चाहिँ एकदमै बेस्ट रहेछ। सो यहाँ चाहिँ रुम पनि छ वान बिएचको। ए किचनहरू सबै भएको? ए ओके। आम्मो कत्रो रहेछ त भित्र त, ठुलो रहेछ त। यो चाहिँ सिटिङ रुम।
उनीहरूले चाहिँ राम्ररी नहेरेर के गरेछ। अन्त उनीहरूलाई चाहिँ दुईवटा बेडरुम विथ सेपरेट बाथरुम चाहिएको रहेछ। तिनजना थियो नि त उनीहरू, दुईजना एउटा।
ए यस, यहाँदेखि मेन एन्ट्री।
मेन एन्ट्री चाहिँ यहाँबाट हो यो रुमको।
ओके,
तपाईँहरू त्यहाँ बस्नु।
दामी हो, राम्रो रहेछ।
के अरे ब्ल्याङ्केटहरू।
यो चाहिँ सिटिङ रुम रहेछ वान बिएचको है। यता पनि रहेछ त एन्ट्री।
त्यो चाहिँ एन्ट्री राखेको अब इनकेस अब यो बन्द हुन्छ होइन।
यो चाहिँ बन्द गर्नुपर्छ तपाईँले।
किचन छ यहाँ।
किचन पनि कस्तो क्युट। गाइस हामी चाहिँ यहाँदेखि निस्केको अब है। सो खानाको साथसाथमा हल्का सपिङ पनि भयो, सो मजा आयो है। सो के के किन्यो त चाहिँ म तपाईँलाई घर गएर देखाउने छु है। सो गाइस मैले चाहिँ के के किन्यो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, सो हेर्नुहोस् होला। यो चाहिँ साङ्गेको कस्तो कस्तो मिठो छ कि गाइस, म चाहिँ मिठो भन्छु है, मलाई जुन चिज मनपर्छ। यस्तो रहेछ, वाह कति क्युट। यो चाहिँ हो गो अवे इभिल मेरो, यो चाहिँ एयर फ्रेसनर हो है। अझ एउटा चिज क्या मन पऱ्यो भनौँ न, कुन चाहिँ भन्नु, गिफ्ट आइटम के, त्यो गिफ्टको प्याकेज कस्तो दामी लाग्यो नि मलाई। तपाईँलाई राम्रो लाग्यो? नेक्स्ट टाइम कसैलाई गिफ्ट दिनु छ भने चाहिँ आफूलाई कहिले केही नेगेटिभ एनर्जीहरू फिल भयो भने चाहिँ स्प्रे गर्नुको लागि रहेछ यो चाहिँ। अन्त यो चाहिँ चक्लेट रहेछ गाइज है, सुगर फ्री रहेछ कोकोनटको होइन। सो मैले ट्राई गर्नु मन परेको थियो त्यो।
अघि भन्छु मेरो चक्लेट छ नि।
मेरो चक्लेट फ्रिजमा हालेर राख्नुहोस् ममा भन्नु। दामी। नानीहरूको लागि चाहिँ होइन, ठुलोको लागि चाहिँ ठिकै हुँदो रहेछ, किनकि यसमा सुगर धेरै छैन नि त, त्यसले गर्दा नि this is good for us. यो चाहिँ रुम फ्रेसनर गाइज, यस्तो दामी छ, यस्तो दामी छ। यो चाहिँ हो लिप मोइस्चराइजर। यो लिप मोइस्चराइजर चाहिँ धेरै फ्लेभरहरूमा थियो होइन। वाइन ग्रेप फ्रुटको गाइज यस्तो मिठो छ, खुसबु बहुत मिठो, बहुत मस्त दामी। चाहिँ आज चाहिँ यति नै किने गाइस होइन। सो लुगाहरू चाहिँ हामीले किनेन, किनकि बहिनीले चाहिँ भोलि या पर्सि चाहिँ न्यू कलेक्सन आउँछ भन्नुभयो होइन। सो न्यू कलेक्सन आउँछ भन्ने बित्तिकै त फेरि त्यही हो है, हामी केटीहरूलाई त अब ओ न्यू नयाँ के आउँछ भन्ने हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ मैले लुगाहरू केही पनि किनेन होइन। आज चाहिँ मैले यति नै किनेर ल्याएको छु। सो हातहरू पुरा मिठो मिठो सुगन्ध आइरहेको छ मदेखि चाहिँ आज। सो यस गाइज, आजको भ्लग यति नै। So thank you so much for watching our vlog. Bye bye, see you next vlog.